काला फरक छ, कहीँ सेता फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। तिमी बिना बाँच्न सक्दिन भन्थी एउटीले मलाई, डाइलग त्यही छ आज पनि, तर केटा फरक छ। खास कुरो के भनेदेखि म अस्ति फ्रीको भात खान गएको थिएँ, I mean बिहेमा गएको थिएँ, त्यो पनि साथीको। साथी मिडल क्लास हुन त, म पनि मिडल क्लास। यो हाम्रो मिडल क्लास फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने बेहुलाले बेहुलीको अनुहार राम्रोसँग चिन्ने भनेको 3 दिनपछि हो बिहे भएको। तर धनी वर्गको बिहे हुनुभन्दा 1-1.5 महिना अगाडि ब्याचलर पार्टी हुन्छ, त्यो पनि पोखरामा। होइन त रिचाजी? यता इन्भिटेसन आएन, बेस्टी औ बेस्टी औ बेस्टी, आएन इन्भिटेसन। धनीको बिहे कस्तो ठाउँमा हुन्छ? नाम चलेको ठुल्ठुलो प्यालेसमा हुन्छ होइन, देख्दै नाम सुन्दै जाउँ जाउँ लाग्ने खालको हुन्छ नि त। गेटमा दुईजना केटीहरू बसेका हुन्छ, राम्रो केटीहरू, नमस्ते पाल्नुहोस्, नमस्ते पाल्नुहोस्। उनीहरूको दिनभर कामै त्यही हो, पैसै त्यसैको लागि दिएको छ क्या, नमस्ते पाल्नुहोस्। राति निन्द्रा पनि त्यही गर्ला जस्तो। बिहान उता ढाड सड्किन्छ, पहिला ढाड सोझ्याउनु पर्यो, अनि 8 इन्चको हिल लगाएर फेरि भोलि काममा। यसरी यसरी चमत्कार गरेर सड्किनु पर्ने ढाड नमस्कार गरेर सड्काइरहेछन्। अब मेरो साथीको बिहेको कुरा गरौँ। युवती थिएन बिहेमा, दुईटा केराको खम्बा, बिचमा रिबन, बेहुलाले गएर रिबन काट्नुपर्ने, आफ्नो बिहेको उद्घाटन आफै। पालो आयो जन्तीको पछाडिबाट, लाइन लाएर गए, टिका लगाइदिन्छन् यहाँदेखि यहाँसम्म अबिर। मा कसम कति लगाएको अबिर। बिहेमा जन्ती आएको कि चुनाव जितेको कि विजय जुलुस पनि निकाल्दे होइन। अब भित्र गयो, मा कसम साली मौरी चाहिँ र्याउ र्याउ र्याउ। धनीको बिहेमा भिनाजुलाई देख्यो भने मात्र भन्ने के हो, रिचाजीको स्टाइल यसो ह्यान्डसम या स्मार्ट रहेछ, सक्यो। यति भनेपछि सक्यो के। तर हाम्रो मेरियामा भिनाजु कति राम्रा, दोस्री साली आँखो हेर्न कति राम्रो आँखो, तेस्री नाकाको टुप्पामा त कोठी रहेछ, माया त लास्टै गर्ने भयो दिदीलाई। अब खानेकुरामा जानु पर्यो नि त। खानेकुरामा गएको धनीको के हुन्छ? खानेकुरा टक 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 खानको लागि होइन, सजाउनको लागि राखेको हुन्छ, नामै नसुनेको कुरा हुन्छ नि त। हाम्रो के हुन्छ? ढाडिने गरी खानुपर्छ, भात दाल आलु कोपी टमाटर, लास्टमा मासु, सरी झोल। मासु हुँदैन, गण्डकी जति झोल हुन्छ। हाम्रोमा डाडु युज हुँदैन सर, हाम्रोमा हात हो। भेट्यो। धनीको बिहेको मासुले बोलिरहेको हुन्छ, आइज मलाई खा, अरे खा न मलाई खा, कति मजाले बोलेको हुन्छ मासु होइन। हाम्रोमा के हुन्छ मासुले? यसो मासु हेर, 3 गण्डकी झोलमा एउटा करङको हड्डी छ, भनिरहेको हुन्छ मलाई छोडिदे, नखा, मलाई छोडिदे, नखा। अब पालो आयो सालीको। साली मन पर्यो, नम्बर माग्न गएँ। साली तिम्रो नम्बर पाउन सक्छु होला मात्रै के भनेको थिएँ, अहिले मेरो दाहिने कानले राम्रोसँग काम गर्दैन। पट्याङ, केही केही याद आयो, फेरि पट्याङ, केही याद आयो, फेरि पट्याङ। अनि थाहा भयो मार्क जुकरबर्गले मेसेन्जरको टोन त यहाँबाट पो लिएर गएको रहेछ, पट्याङ। अब भित्र गएँ, भित्र गएर हेर्दै थिएँ, मेरो साथीको बिहेमा पहिल्यै टल्ली बनाउँछ। ओ के के अधिकारी होइन यो, अगाडि कति 1 2 3, ए म बाजा बजाउँछु त गीत, सरी म गीत गाउँछु त बाजा बजा। पानको पात पानको पात बजा न, पानको पात पान, पहिला गीत गाउनु दे, पानको पात, फेरि बजा न, यसलाई भनेकै मान्दैन यार। पानको खै बजा, पानको तेरो ठाडो तैँसँग राख।
बिहेमा गीतको माहौल पनि त्यस्तै बन्यो। अब यसो लागौँ टिकाटालोतर्फ। टिकाटालो गर्ने बेलामा यति लामो लिस्ट थियो, 2 पेजको। बोलाउँछ टिका लगाउन, बेहुलाको, दिदीको, नन्दको, भाउजूको, सालोको, अमाजुको, मामाको, छोरोको नाति। अरे बाबा नाता लगाएको कि र्याप गएको? बेहुलाको, दिदीको, नन्दको, छोरोको ढुक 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 पुग्यो। बिहेको माहौल थियो, बिदाई हुँदै थियो। बिदाई हुने बेलामा के भयो भने मा कसम दुई चारजना रिलेटिभ यस्तो हुन्छ, नाताले यहाँसम्म छुँदैन। बिहे सकिने कहाँ छ कहाँ, 3 घन्टा अगाडिदेखि रुवाबा सुरु गर्छ, छोरी कति सत्य थियौ तिमी जाने भयौ नि। यता ऊ रोको देखेर यता रुन्छिन् बेहुली। बेहुली रुँदैछ। बेहुली 3 तरिकाले रुँदा पनि सुख छैन। यदि बेहुली ड्वा ड्वा गरेर डाँको छोडेर रहेछन्, डाँको छोडेर रोएको छ भने हुन्छ, ए कति जबरजस्ती दिएका बामा त पापी पो रहेछन् कि क्या हो, उमेरै नपुगे दिए जस्तो छ। कुरा काटिसके। बेहुली सुक्क सुक्क मात्रै गरेर रोएको हुनुपर्छ। सुक्क सुक्क मात्रै गरेर ए पढाइ पनि ठिकै थियो, केटी नखरमाउली नखरमाउली जस्तो लाग्थ्यो, ठिकै भयो दिइहालेँ। केटी रोइन रोइन भने पनि सुख छैन। उछुर उछुर गर्थेँ, पढाइमा पनि फेल भएको थिएँ, बेलैमाथि डाँडा कटाउनु भयो, हाइसुक्क भयो। यति रोइन बेहुली, यति रोइन, यति रोइन, म कन्फ्युज, बेहुलीलाई डोलीमा चढाउन लागेको कि बिरामीलाई एम्बुलेन्समा? कति रोको, त्यो रोको देख्दा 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 साथी उठेर भन्यो, ए यदि तिमीहरूलाई छोरीको त्यति नै माया लाग्छ भने राख, म अर्को ठाउँमा खोज्न जान्छु। सम्पूर्ण नमस्कार। अस्ति यो कुरो हो, म काठमाडौँ आउनलाई स्याउजा बस पार्क झरेँ। बस पार्क झर्न पाएको छैन, दुई चारजना मान्छे मतिर आउँदै दाई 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 भन्छन्। एउटा आउँछ यो पाखुरा झुन्निया छ, अर्को आउँछ यो पाखुरो तानियो छ, तेस्रो आउँछ झोलो तानिया छ, ए झोलामा घिउ छ नतान्न भन्छु मान्दैन। झोला थुतेर लहर गाडीमा हालिसक्यो। अर्को फेरि भुस्तिङ्ग्रे आउँछ, जुरुकै उचालेर लहर सिटैमा लहर हाल्छ मलाई। धन्न गाडी चल्न सुरु भयो। गाडी चलेको एकछिन भएको छैन, भुस्तिङ्ग्रे आउँछ र दाजु भाडा मिलम भाडा मिलम भन्छ। तेरो घरको भाडा त मिला। त्यसको भन्दा भन्दै अगाडिबाट स्पिकर बज्यो। स्पिकरले भन्दै थियो, यात्रुवर्गमा सूचना, आपतकालीन समयको लागि आफ्नो अगाडिको प्लास्टिक प्रयोग गर्नुहोला। एसीको प्रयोग गर्नु परेमा आफ्नो दायाँ र बायाँको सिसा खोल्नुहोला। भोमिट लागेमा झ्यालबाट मुन्टो ननिकाल्नुहोला, दोस्रो गाडी आएर तपाईँलाई नै घिरमुन्ट्याउन सक्छ। अनि मैले सोधेँ वाइफाई छैन? उसले भन्छ अँ दाजुले ठिक भन्नुभयो, वाइफाई छैन, जानकारीको लागि दाइलाई धन्यवाद। त्यतिकैमा रिसाउँदै थिएँ, एउटा राम्री युवती गाडीमा चढिन्। स्लो मोसनमा हिरोनीको पाराले मेरै आडमा आएर बसिन्। चिट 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 पसिना, करेन्ट लाए चाहिँ थर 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 ज्यान भएको छ, जिन्दगीको पहिलो खुसी। यसो नजिकै आएर बसेपछि नाम सोध्न मन लाग्यो। अब मलाई उपाय चाहियो, उपाय के छ त भनेर सोचेको, झोलाबाट अनदीको चावलको चिउरा झिकेर उनीतिर तेर्स्याएँ। उनको हात पनि फनक्क चिउरातिर, मेरो चिउरा उनीतिर, उनको हात चिउरातिर जाँदै थियो। अगाडिबाट आवाज आयो, अपरिचित व्यक्तिले दिएको खानेकुरा सेवन नगरौँ। त्यही पनि केटाको मन न हो। त्यसपछि मैले नाम चाहिँ सोध्ने आँटै गरेँ, तर गाडीले गर्यो खद्रङ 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 खद्रङ। मलाई गाडीले खद्रङ खद्रङ गर्दा जहिले रिस उठ्थ्यो, तर योपालि मलाई खुसी लाग्यो। घरि दाहिने मोड्या छ, घरि देब्रे मोड्या छ, खद्रङ खद्रङ भएको छ। मलाई नेपालको बाटोको पहिलोचोटि माया लाग्यो। मैले सोचेँ बडेमानको खाल्टो कति बेला आउला। मैले नाम सोधेँ, तिम्रो नाम के हो नि? छुचो मुख। अनि उनले सट्ट मतिर फर्किन् र भनिन्, तलका मध्ये मेरो नाम कुन चाहिँ होला? सुनिता, विनिता, अनिता, कविता। यो पारा के हो भनेको, ओ सरी, मैले लोकसेवा आयोगको तयारी गर्दैछु, सो अप्सनमा कुरा गर्ने गरेको छु। गाडी झाप्प रोक्यो, भात खाने बेला भएछ। लुरु लुरु गएँ, भात खाएँ र आउँदाखेरि उनी झकाइरहेछन्, निदाउन लागिरहेछन्। आफ्नै तालले मिलेर मिलेर गएर बसेँ। बसेको उनको टाउको मतिर झुकिरहेछ। अब मैले के गरौँ, मेरो काँध उता दिउँ कि नदिउँ, दिउँ कि नदिउँ। उनको टाउको मतिर, मेरो काँध उनीतिर ठ्याक्क लर अड्याएँ। यति बेला थाहा भयो मलाई कि सेवा नै धर्म हो। 4 घन्टासम्म लगातार यो काँध यत्तिकै राखेँ मैले। यसो एकछिनपछि त आवाज आउँछ, ल है बस पार्क आयो।
कलङ्की झर्नुपर्ने मान्छे म त सेवा नै धर्म होले बस पार्क आएछु। त्यसपछि उनको टाउको निस्कियो, आनन्द भयो। अनि उनी झर्नै लागेकी थिइन्, मलाई सोध्नु मन लाग्यो, नाउँ त ठिकै छ भन्नन्, घर त सोध्नु पर्यो। अनि नानी तिम्रो घर चाहिँ कतातिर भनेको फनक्क मतिर फर्किन्छन् र भन्छन्, तलका मध्ये मेरो घर कतातिर होला, यतातिर उतातिर तलतिर मासतिर। मैले उनीपट्टि नहेरिकन आफ्नो बाटो घर बसबाट ओर्लेर जाँदै थिएँ, उनी पछि पछि आउँछिन्। पछि पछि आएपछि एक्सक्युज मी, मेरो मन न हो के मान्थ्यो। फेरि पछाडि फर्केँ, यहाँ मिठो खाना कहाँ पाउँछ? अब मैले भनिदिनु पर्यो। मैले पनि भने तलका मध्ये कुन चाहिँ खाना, झ्याल खाना, कारखाना, पाइखाना, मारखाना। त्यसपछि म यसो झरेको आफूलाई हलुङ्गो पाएँ। झोला त छैन मसित, झोला कहाँ गयो भनेको त अर्को बसले लैसक्यो। जिउ एकातिर घिउ एकातिर। त्यसपछि मैले अन्धकार देखेँ, अन्धकार देखेर बाटोमा हिँड्दै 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 थिएँ। बस पार्कको अगाडि सबै गाडी मसित बोल्दै आइरहेछन्। सुरुमा ट्र्याक्टर आइरहेछ, ट्र्याक्टरले भन्दैछ छाड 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 छाड। मैले बाटो छोडिदिएँ। फेरि यताबाट टिप्पर आइरहेछ, टिप्परले भनिरहेछ टाढा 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 जा टाढा जा टाढा जा टाढा जा। त्यसको पछाडि पछाडि रिसाउँदै एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सले भनिरहेछ दिउँ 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 दिउँ। त्यसपछि म गाडीबाट डराएर म पब्लिक बसमा छिरेँ। पब्लिक बसमा यसो छिरेको, काठमाडौँको बस न हो, सिट पुरै प्याक रहेछ। म पनि गएर सिट नपाएपछि उभिएँ। उभिएको अघिको खाना मलाई पचेन। पेटमा तेस्रो विश्वयुद्ध सुरु भयो। यताबाट यता फायरिङ गरिरहेछ, यताबाट यता फायरिङ गरिरहेछ, गुटु टुटु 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 हुन थाल्यो। मैले माथि समाइरहेको छु, घरि दाहिने खुट्टो पछाडि लगेर थामेको छु। अनि दिदी ठिकै छ, भिनाजु ठिकै होला के रे? घरि देब्रे खुट्टो लगाएको छु, काठमाडौँमा चिसो भत्तै बढेछ है, घाम पनि टाइममा लाग्दैन है कस्तो भनेको। त्यही बेलामा स्पिकरमा गीत पनि बज्छ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अब छोडु कसरी, आपत छ आफूलाई यहाँ। त्यही नभएर त्यही माथि थपियो मलाई हाच्छिउँ आएर, थाम्न सकिनँ। मैले गरेँ हाच्छिउँ। पछाडिबाट दाइले भने, ए भाइ यो दाल कहाँबाट आयो? Thank you. चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। मजा होइन? यही मान्छेले गीत गाए जस्तो लाग्यो लागेन? स्वर राम्रो छैन, आफ्नो ठाउँ छ, तर गायकार यही हो जस्तो लाग्यो नि। तर जमाना के आएको अचाल, मुख मात्रै चलाएर गायककार भइरहेछन् टिकटक भन्ने जिनिसमा। मुख मात्रै चलाएर गायककार। मुख मात्रै चलाएर त ठिकै छ, गीत अनुसारको अभिनय गरे पनि त मजा आउँदो नि। गीतले भने हुन्छ, रातो टिका निधारमा चलक्कै चल्कियो, तर त्यो जिनिसमा के हुन्छ भिडियो, रातो टिका निधारमा टलक्क टल्कियो। न यहाँ रातो छ न टिको छ। अर्को कुरो यो निधार होइन। यदि यसलाई निधार भन्ने भए ओहो मेरो भाग्य भनेर मैले यहाँ धिक्कार थिएँ, मलाई ज्वरो कति आयो भनेर यहाँ छाम्नु पर्थ्यो। त्यति मात्रै नभएर दसैँमा यहाँदेखि यहाँसम्म टिको लाउनु पर्यो। टिको यहाँ लगाएपछि जमरा कता कोचार्ने?
मार्यो मार्यो।
अलि अस्ति काठमाडौँ आउँदाखेरि मलाई हिमेश बोरोले भन्नुभयो,
बोरो,
तिमीले केही डिफरेन्ट गर्नुपर्छ। I was like English गीत सुन। मैले इङ्ग्लिस गीत सुने, I wanna love you भन्ने। फेरि म दोहोरी सुन्ने मान्छे, गीत गाउन सुरु गरेँ। Hey you already know I wanna love you, love you नि बरीलाई I wanna love। फेरि पछि मलाई मोहनराज छेत्रीले भन्यो, ए सक्सेस भने हिन्दी गीत गाएर देखा। मैले हिन्दी गीत सुने, आज बुलु हे पानी भन्ने, त्यसलाई गाउन सुरु गर्छु, फेरि उस्तै होला कि जै मान्छु। हे आज बुलु हे पानी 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 नारायण। पछि फेरि मलाई प्रणेश बोरोले भन्नुभयो, यो म्यान त सक्सेस भने मेटल गीत सुन के भाइ, मेटल गीत। मैले मेटल गीत सुने, गाउन सुरु गरेँ, कहाँबाट सुरु गर्ने हो कहाँ लगेर छोड्ने हो मेसै पाउँदैन गाँठे। घरि मासतिरबाट घर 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 गऱ्यो, घरि तलतिरबाट घर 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 घर। यो त बिहान मैले कुल्ला गर्दा आउने आवाज जस्तो छ। अब यो मेटल गीतको रियालिटी सो भयो भने हुने के होला फेरि? त्यही माथि जज राखिदिउँ प्रदीप भट्टराई सरलाई। एउटाले मेटल गीत गायो, अब कमेन्ट के आउने हो प्रदीप भट्टराई सरबाट? भाइको पर्फर्मेन्स चाहिँ अति मन पर्यो। भाइको पर्फर्मेन्समा माथिको घ्यार चाहिँ मिलेको छ, तलको घ्यार अलि मिलेन, अलिकति मेहनत गर्नुपर्ने देख्दछु। अनि तपाईँ हामीलाई चाहिने मान्छे हो, तपाईँ लामो रेसको घोडा पनि हो, तपाईँलाई चाहिँ अडिसनबाटै मैले डाइरेक्ट टप 10मा देख्छु। पहिले पहिले टेलिभिजनमा गीत गाउन अति गाह्रो हुने रहेछ, नचलिकन 70 पोजिसनमा गीत गाउने। जिन्दगीले यसरी, यदि कहीँबाट उडेर झिँगो माखो लामखुट्टे आयो भने चल्ने होइन, अह जात चल्ने होइन। जिन्दगीले यसरी, मानिलिउँ झिँगो आएर नाक अटुप्पा बसो, गीत चेन्ज हुन्छ। जिन्दगीले यसरी धोका द, एउटा लामखुट्टे घर नाकैभित्र छिरो, अब स्वरै चेन्ज। जिन्दगीले यो नेपाली गीत यदि मैले गाउँदा गाउँदै मैले बिर्सेँ भने जनावरले पुरा गरिदिन्छ। अब यो गीत गाउँदाखेरि मैले गाउँदा कोही अड्केँ भने जनावरले पुरा कसरी गर्छ सुनाउनु पर्यो। भैँसीले आऊ यादहरू आऊ, बिरालोले गीतै सुरु गरिदिन्छ, मेरो सामु तिमी। गाईले पनि गीत पुरा गरिदिरहेछ अहिले फेरि। मैले भौमा त्यागेर रोजेको ए मायाले मलाई धोका दियो। पप्पीले पुरा गरिदिरहेछ गीत। फुलको थुङ्गा कि बगेको गङ्गा कि मायाको कि गजुर। यति मात्रै नभएर हामी बोल्दाखेरि पनि गीतमै कुरा गर्न सक्छौँ हामी। जस्तो हिजोको कुरा हो, काकीले भान्सा तिउन बनाउनु भएको थियो, यसो खोजेको चक्कु हराएछ। अब काकीले गीतमै सोध्नुहुन्छ, कहाँ भेटिएला कहाँ भेटिएला। यताबाट काकाले रिप्लाई दिनुहुन्छ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै नियालेर आँखामा हेर चक्कु त नपाइन पर्ने। काकीले भन्नुहुन्छ, कसरी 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 कसरी। फेरि काकाले तारिदिनुहुन्छ, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, थाहा छैन, थाहा छैन। अब सुत्ने बेला भयो। सुत्ने बेला दिउँसभरि काकी घरमा नभएको कुरा काकालाई थाहा भएछ। अब गीतमै भन्नु पर्यो, कुरा सुन्छु नाना थरी गाँठो परेछ छातीभरि। काकीले पनि रिप्लाई दिनु पर्यो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। खास कुरो के हो भनेर काकाले भन्नुहुन्छ, अब तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। काकी झसँग बुढालाई के थाहा भयो? ऊ बेलामा मैले बोयफ्रेन्डलाई भनेकै हो, यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। मेरै अघि मेरी माया आज अर्कै कि बेहुली। नमस्कार भाउजू। खासमा आज म अलिकति दुःख पोख्न आएको सर। कहिले गाडीमा चढेको कुरा गरेर हँसाउन खोजेँ, कहिले गीत गाएर हँसाउन खोजेँ, तर खप्पर यस्तै भएर होला परदेश जानुपर्ने भयो सर। म बाख्रा पनि बेचेँ, 9 महिना दुध दिने गाई थियो, गाई पनि बेचेँ, आमाको मोडरी पनि मैले धितो राखेको हुँ। अब बाँचेँ भने भेटौँला के अरे सर, लागे परदेश है त।
स्वदेशमा कमाई नभएपछि विदेश हानिएका विष्णु प्रसाद 5 वर्षपछि आज नेपाल आउँदै। विक्रम सम्वत 2081 सालमा नेपाल आउँदा विष्णु प्रसाद कस्तो भए हेरौँ अब।
एउटा भाइ थियो नि, त्यो के नाम हो, विष्णु प्रसाद गौडेल। 5 वर्ष अगाडि विदेश गएको थियो है। But is Maksam Gaudel. सम्मानै छैन। एयरपोर्टमा कति धुलो,
खुट्टा खुट्टाहरू
हिँड्नै गाह्रो भइरहेको छ मलाई, कति धुलो। ठाउँ सफा राख्नु पर्यो नि, सफा गर्नु पर्यो नि, जताततै फोहोर किन गरे होला है। सुरुमा त होइन, मलाई चाहिँ भाषा सिक्नै गाह्रो भयो। I learn English, you all know that, and I like knife. विदेशमा जाडो छ, so I am suffering from pneumonia. विदेशतिर समुद्रहरू हुन्छ होइन, अनि त्यहाँ टी सुनामीहरू आउँछ के बेला बेला। अनि इङ्ग्लिसमा चाहिँ के भन्ने रहेछ भने केही शब्दहरू केही अक्षरहरू छोड्दै छोड्दै भन्ने रहेछ होइन, माइन्ड ब्लोइङ। किन छोड्नु क्या, मैले चाउमिन खाँदा एउटा तान्द्रो त छोड्दिनँ। अनि गएकै भोलिपल्ट मैले मेरो घरको ढोकाको अगाडिपट्टि चिली र लेमन झुन्डाइदिएँ। आइज त विदेशीको नि हुन्छ लाउन के बेर। अनि नेपालमा हुँदाखेरि म भेहिकल्सको छतमा ट्राभल गर्थेँ, त्यहाँ पनि त्यही गर्न लागेछु कि कस्तो, oh my god, mind blowing. अनि यो राखो है। अनि नेपालमा हुँदाखेरि त खासमा अहिले बिहे गर्न आएको हो। अनि नेपालमा हुँदा म पञ्चे बाजामा अति मजाले नाच्ने के है, मजाले नाच्थेँ के। तर अहिले मैले बिर्सेँ के सर। नेपालमा हुँदाखेरि मैले अलिअलि गीत पनि गाउँथेँ। चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। तर अचेल मलाई लिरिक्स नै आउँदैन के सर। विदेशमा गएको एउटा कटौरामा अलिकति सादा भात दुईटा सिन्का हालेर ल्याइदिरहेको छ मलाई। मैले सोचेँ त्यो सादा भातसँग अलिकति चिली दिनु, ढिकास नुन दिनु। अनि भन्छ त्यो सिन्काले दाँत कोटाउने होला भनेर सोचेको, त्यही सिन्काले खा भन्छ। नेपालमा हुँदा मैले गुन्द्रुकको सुप्सहरू, मसौरोजको सुप्सहरू स्रप स्रप खान्थेँ, बिग बिग घाँस।
अब त्यसले त यसरी निकाल्दाखेरि फोहोर सीता बाहेक आउँदैन। अनि खासमा मेरो अनलाइन बिजनेस छ, ओ सरी, ए मेरो फोन आयो एकछिन, अनलाइन बिजनेस छ सर मेरो। Hello, what do next step? Oh, next step is अर्घ, अर्घ। No अर्घ, don't know understanding. You have कर ट्वाक्क अमिलो वाला कर and fire, fire, yeah yes, drop down, drop down. झ्वास्स। Okay, okay, bye, okay. Online business त सर गाह्रो छ नि मलाई। अब एकछिन न्युज पेपर पढौँ है, नेपालको कस्तो हुन्छ, हल्का पढौँ न। फेरि म सर गुदी पढ्दिनँ, टपिक टपिक मात्रै पढ्ने बानी छ। 2081 साल कमेडी च्याम्पियनको 5औं संस्करण सुरु। डिजिटल अडिसनबाटै छानिए मनोज गजुरेल। स्टडी गरे मान्छेको लेभलै फरक। कमेडी च्याम्पियनले आफ्नै सेट र घरबाट कार्यक्रम सञ्चालन गर्दै, तर रिचा शर्मा भने अझै पनि च्यासल जाँदै ओ सरी भन्दै फर्किँदै। पहिलो कमेडी च्याम्पियन हिमेश पन्त दूतावासमा भेटिए, दोभाषेको रूपमा जागिरे। मैले उ बेलामा भनेको नि त्यो विष्णु भाइ राम्रो छ त्यसलाई गराउ भनेर, मान्नु परेन। अन्तिम न्युज रहेछ, कमेडी च्याम्पियनको पहिलो सिजनको टप 10मा परेका विष्णु गौडेल उर्फ मेक्सम गौडेल विदेशमा जागिरबाट निकालिए र सो ज्ञानलाई नेपालमा पोख्दै। के गर्नु सर, आफ्नै माटो हो, जननी जन्मभूमि स्वर्गादपि गरिएछ। विश्राम लिन्छु। धेरै पहिलेको कुरा हो, धेरै पहिलेको, धेरै, अति धेरै, अति धेरै पहिलेको कुरा हो। म सानो थिएँ, मलाई यादै छैन, मेरो कुरा कसैले सुन्दैनन्, घरिघरि म आफैले सुन्दिनँ, बोली फुट्या थिएन नि त मेरो। अनि मेरो बोली सुनाउनलाई मैले के गर्नुपर्छ भनेर खोज्दै जाँदा एउटा अद्भुत चिज भेटाएँ। त्यो अद्भुत चिजको नाम हो टिकटक। टाक टाक। टिकटकमा मैले एउटा गीत सुने, म भावुक भएँ। चट्ट देनी मार्देली खिचके तमाचा, हि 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 हाँस्देली। तपाईँले सोच्नु भएको होला कि यो बाबा हो, गलत। म बाबा होइन, ड्याडी हो, सुगर ड्याडी। मलाई डायबिटिज छ, मधुमेह छ मलाई। कसैले भन्छन् तपाईँ चिनी बा हो, चिनी बा हो। मैले भन्छु म चिनी होइन, नेपाली हो। चान्स पायो कि गर्छु। बाबाका धेरै प्रकारहरू छन्। कुनै छन् भाइरल बाबा, ट्रेन्डिङवाला बाबा, दिने कि अब टाकार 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 टाकार। म भाइरल हुनलाई बाबा भएको होइन, म त भाइरल भएपछि बाबा भएको हो। ज्वरो आएको छ अझै मलाई।
अर्का थरी हुन्छन् बाबा, शब्दका बाबा जुन भावनामा हुन्छन्। मेरा बाबा, सुखको बेला मेरा बाबा, दुःखको बेला मेरा बाबा, र पीडाको बेलामा आइए नि बाबा। एउटा बाबा त नेपालको एउटा नेताले पनि प्रयोग गर्नुहुन्छ रे, ए बाबा कुरो फुस्रो बाबा, गम्भीर कुरो छ बाबा, या बाबा। त्यसपछि आउँछन् अर्को बाबाहरू, मेलो बाबा।
मेलो बाबा।
खाना खायौ मेलो बाबा, सुत्यौ मेलो बाबा, एउटा रिचार्ज कार्ड हालिदेऊ न मेलो बाबा। यी बाबाहरू लामो समय टिक्दैनन्, छिटै नै छुटिन्छन्। पहिला मेलो बाबा तेलो बाबा, छुटेपछि मेरा बाउ तेरा बाउ। उमेर पुगेका नानी सिन्दुरको धर्को समाउँछन्, तनावमा युवाहरू एक दुई सर्को समाउँछन्। उमेर पुगेका नानी सिन्दुरको धर्को समाउँछन्, तनावमा युवा एक दुई सर्को समाउँछन्। आज भोलिको मेलो बाबामा झगडा पर्यो भने कोही एउटा समाउँछन्, कोही अर्को समाउँछन्। कस्तो आयो जमाना परे म त दङ्ग,
दङ्ग।
कस्तो आयो जमाना परे म त दङ्ग हैट, कस्तो आयो जमाना परे म त दङ्ग हैट, दुई दिनको माया प्रेम चार दिनमा च्याट। मलाई धेरै समस्याहरू आउँछन्। अब प्रवचन सुरु गरौँ। कसैले सोच्छन् जीवन के हो, जीवन के हो, जीवन के हो, माया के हो। म भन्दछु जीवन मेरो ठुलो बाउको माइलो छोरो हो, माया आमा समूहको अध्यक्ष। अर्कोले सोध्दै आयो आनन्द कहाँ भेटिन्छ, आनन्द कहाँ भेटिन्छ। मैले भने आनन्द कहाँ भेटिन्छ भने विद्यालयमा भेटिन्छ। मसँग एउटा शिष्य आउनुभयो र सोध्नुभयो, बाबा मलाई चिन्नुहुन्छ? मैले भने चिन्दिनँ। उहाँले भन्नुभयो, चिनाउनलाई मैले के गर्नुपर्छ बाबा? एउटा सोमा जाँदा पनि खासै चिन्दैनन्, अनि मलाई चिनाइदिन पर्यो बाबा भन्नुभयो। मैले उहाँलाई उपाय दिएँ ट्याप्प टिपेर, मजाक थियो। मैले उहाँलाई एउटा टिप्स दिएँ, उहाँ अहिले चर्चित हुनुहुन्छ, बेरखोइरेजी। अब सबैले एकै स्वरमा भनौँ कि सबसे महान ड्याडी,
Sugar daddy,
सबसे महान ड्याडी।
sugar daddy.
ओ मेरो समय भयो, नित्य कर्मको समय भयो, यो मेरो समय हो टिकटकमा लाइभ जाने। साँझ पक्ष फेसबुकमा पनि जान्छु। यो फेसबुकमा फेरि अचेल विकृति आएको छ। तपाईँलाई थाहा छ कि तपाईँको फेसबुकको साँचो दह्रो छ कि छैन? पासवर्ड विश्वास नलाउँदा, विश्वास नलाउँदा पासवर्ड अलि गाह्रो राख्नुहोस् फेसबुक चलाउँदा। विश्वास नलाउँदा, विश्वास नलाउँदा पासवर्ड अलि गाह्रो राखौँ फेसबुक चलाउँदा। तपाईँले मलाई चिन्नु भएकै छैन। ड्याडीको लीला अपरम्पार, 3 छोरा छोरी 4। नेपालका शीर्ष नेतालाई सहयोग कसले गर्छ? भारतका नरेन्द्र मोदीलाई राजनीतिमा जाऊ कसले भने? अमेरिकाका डोनाल्ड ट्रम्पलाई राष्ट्रपति लड तिमी जित्छौ कसले भन्यो? कसले भन्यो? मलाई थाहा छैन, यो नजानेको विषयमा बोल्नुहुन्न।
जिन्दगी के नै छ र, दुई दिनको त हो यो लो। अब मैले तपाईहरूलाई प्रसाद बाँड्ने बेला भयो। मैले तपाईहरूलाई दिन सक्ने प्रसाद भनेको एउटै हो, विष्णु प्रसाद। अब अन्तिम, सबैले आफ्नो हात अगाडि गर्नुहोस्, गर्नुहोस्, औँला फिजाउनुहोस् एउटा हात, र देब्रेतिर धकेल्दै भन्नुहोस्, अब तेरो समय सकियो, जा भाइ। Thank you. सबसे महान ड्याडी, भक्तहरू भन्नु सबसे महान ड्याडी, भक्तिनीहरू भन्नु सबसे महान ड्याडी। तर सबै बाबाहरू गलत हुनुहुन्न। सकारात्मक सन्देश दिने र राम्रा बाबाहरूमा मेरो सम्मान र बाबाको खोल ओढेर विकृति फैलाउनेहरूमाथि मेरो व्यङ्ग्य थियो। धन्यवाद। मुख मुखै नलाग है त मसँग, मुख मुखै नलाग, चुप लाग भनेपछि चुप लाग। अब एक शब्द बोलिस् भने नि साँझ भाँडै मात्दिन्न। डाडुले नान, डाडुले नान, डाडुले नान। मैले छक्या ठिकै छ, डाडु भाँच्यो भने अर्को किन्न सक्दिनँ मैले। आज म फाइनल गरेरै आउँछु, फाइनल त गरेरै आउँछु आज म पक्का। सबै कुरा श्रीमतीको अगाडि भन्न सक्दिनँ, केही कुरा यहाँ भन्छु। अब म त हैरान भएँ क्या सर, हैरान विद्यानाश। जहिले किचकिच, जहिले किचकिच, जहिले किचकिच। फेरि म मान्छे अलिकति लोभी छु, खासै लोभी पनि होइन। ल्याक्टो चक्लेट किनेर पहिला चक्लेटको खोल चुसेर बल्ल चक्लेट खान्छु। फेरि नाम चाहिँ मेरो दान प्रसाद। पैसा जोगाउन के गरिनँ सर मैले, कुन हद पार गरिनँ मैले पैसा जोगाउन। भेजिटेरियन श्रीमती बिहे गरेँ, हप्तामा 3 दिन व्रत बस्ने। अरूले बिहेमा केटाकेटीसँगै बस्दाखेरि कुरा गर्न के गर्छन्? तपाईँलाई के मनपर्छ? मलाई तपाईँको दारी। मेरो फरक थियो, पनिर कतिको खान्छौ? पनिर नखाने, मेकअप नगर्ने, सिरियल त परको कुरो, टिभीमा जे लगाएर छोड्यो त्यही हेरेर बस्थे। तर बिहेपछि मान्छे चेन्ज हुन्छन् भन्थे, हो रहेछ। मेरो नाम दान प्रसादबाट ड्यानी भयो, श्रीमती पनि चेन्ज। मैले फोनमा धेरै बोल्दाखेरि पैसा खर्च हुन्छ भनेर बिचमै भन्छु, ल है बोरो, ल है बोरो भनेको पैसा उसले आइबोरोमा खर्च गरिरहेछ।
करोड।
मासु खान्थिनँ तर भेजिटेरियन होइन सर। आज पनि यो ल्याएन, भोलि पनि यो ल्याएन, मेरो मासु खाइरहेछ। जे छोयो महँगी, जे छोयो महँगी। हिजो मैले एउटा गाडी छोएँ 50,000तिर, सिसा मात्रै त हो नि फुटेको, भाइजर त मेरो बाइकको नि गएको छ, त्यसको कसले बेहोर्छ फेरि? जेमा नि महँगी। यो महँगी भनेको महँगी होइन, स्ट्यान्डर्ड रहेछ, स्ट्यान्डर्ड। मैले गामघरमा स्याउ किने भने किलोको 120 रुपियाँ, तर बजारमा एप्पल्स किने भने 195 रुपिस। मैले स्याउ खाएँ भने पुरै गर्ल्याम्मै खान्छु, भित्रको बिया पनि गुलियो छन्जेल चुसेरै फाल्छु। तर महँगीले नछुनेहरू एप्पल्सको कभर पनि छिलेर खाइरहेछन्। कतिपयले स्याउ केरा खाँदैनन्, उनीहरूको लागि फ्रुट्स भनेको स्ट्रबेरी। पोहोरसम्म मैलाई थाहा थिएन स्ट्रबेरी भनेको फलफुल हो भनेर। यो त एउटा फ्लेभर हो, यो एउटा फ्लेभर हो जुन हुक्कामा हालिन्छ। अनि अर्को पनि के हुन्छ भन्थे बुढीले, यो महँगी भनेको प्रतिष्ठा पनि हो। मेरो छिमेकीले पहिले पहिले घरको अगाडि कागतिर खुर्सानी झुन्डाइरहेको हुन्थ्यो, आँखा नलागोस् भनेर। अहिले प्याज झुन्डाइरहेछ, आँखा लागोस् भनेर। यो महँगीलाई अलिकति व्यवस्थापन गर्ने, अलिकति राहत दिने भनेको बार्गेनिङले हो। 100को तिनवटा मोजा अझै लगाइरहेको छु। हरेक सामान 499, हरेक सामान 499। भित्र गएर हेरेको पोलेको मकै बेचिरहेछ। धनीहरूले 5000 पर्ने सामान 5000मै किन्छन्, 10,000 पर्ने सामान 10,000मै किन्छन्। तर हामीलाई सामान मन पर्यो, पैसा चित्त बुझेन, अब हामी सुरु हुन्छौँ। दाइ जिपर भएको छैन? जिपर भएको? ए जिपर भएको छ त बहिनी। ए अलि डार्कमा देखाउनु न, डार्क डार्क यही त हो नि बहिनी। ए पकेट नभएको छैन? पकेट न, ए बहिनी पकेट छैन यसमा। ए यस्तो त मेरो घरमै छ, सरी दाइ है। कहिलेकाहीँ मलाई यो चाडबाड छ नि, चाडबाडको बेलामा महँगीले हानेर जुठो सुतो पर्दैन हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। तर बचत गर्ने बानीको विकास गरेँ मैले। बचत गर्नको लागि एउटै टेरिक खाम, 5 हालिदिनु भयो, 20 हालिदिनु भयो, 100 हालिदिनु भयो। बिहेमा सामेल हुन गएको छ, हुल हुलमा ट्याक्क राखेर हिँड्नु के मतलब? यदि 1000 रुपियाँ दिनुपर्ने ज्वाइँ हुनुहुन्छ भने 50 रुपियाँ हालेर खुसी दिउँ। अब त टोइलेटमा गएर हेर्ने खाले पऱ्यो त भन्न सकिन्न, नत्र भने घर गएर फर्केर झगडा गर्नु त ज्वाइँ आउन्नन्। मेरो रेट घटो, मेरो रेट घटो भन्छन्। घट्ने भनेको त्यही अर्को पालि दसैँमा अलिकति फलफुल होला। यो श्रीमती र केटाकेटीलाई जे चिज महँगो छ त्यही चाहिने। फेरि हिजो श्रीमतीले भन्दै थिए मलाई सस्तो खालको नेक्लेस र सिक्री ल्याइदिनु न। अरे नेक्लेस सस्तो हुन्छ, सिक्री सस्तो हुन्छ? दिदी नेक्लेस सस्तो छ? छ?
छैन, छैन।
छैन नि? छ रोलगोलको। छोरोले Dairy Milk, Dairy Milk, Kinder Joy, Kinder Joy. ए म पिपल गेडी खाएर हुर्केको मान्छे हो। गोजीमा सुन्तला मिठाई बोक्थेँ श्राद्धमा पाएको दक्षिणाले। जेमा महँगी, जेमा महँगी, जेमा महँगी। मान्छे जन्मियो महँगी, हुर्क्यो महँगी, पढ्यो महँगी, बिहे गर्यो महँगी, श्रीमती ल्याएपछि महँगी, छोरो पायो महँगी, छोरोलाई पढाउनु पर्यो महँगी, बिहा गरिदिनु पर्यो महँगी, गर्दा गर्दा छोरोले अंश माग्छ महँगी, अंश मागेपछि फेरि आफैलाई पाल्दैन उमेरको महँगी, हुँदा हुँदा मर्न पनि महँगी। मर्छु भनेर सोच बनाएँ, बिख महँगी, डोरी महँगी, डोरी किनेर ल्याएँ, यसो माथि हेरेको पङ्खा छैन, पङ्खा महँगी। अरू केही विकल्प चाहिएन, ठुलो बिल्डिङमा जान्छु र हम फाल्छु। बिल्डिङको अगाडि गएको चप्पल लगाएकोले ढोकाबाट भित्र जानु दिँदो रहन्छ, मर्ने वातावरण पनि छैन। फेरि झल्यास्स भएँ, महँगी त महँगी, मरेपछि पनि त महँगी छ, बोकेर लानु पर्यो महँगी, जलाउनु ठाउँ पैसा तिर्नु पर्यो महँगी, दाउरा महँगी, एक वर्षसम्म काजक्रिया गर्नु पर्यो त्यो पनि महँगी, मर्दिनँ भन्ने सोचेँ। अब अन्तिम विकल्प के त भन्दा डिभोर्स। डिभोर्स गर्छु भनेर सोचेँ। डिभोर्स गरेपछि आधा सम्पत्ति उसको, आधा सम्पत्ति मेरो। डिभोर्स गर्दा अदालतमा पैसा बुझाउनु पर्यो, वकिललाई पैसा दिनु पर्यो। मेरो सम्पत्तिभन्दा वकिलको फी बढी। धन सम्पत्ति ठुलो कुरो होइन, माया ठुलो कुरो भन्ने जस्तो लाग्यो। मायाले संसार चलेको जस्तो लाग्यो। त्यसैले रिमा thank you.
Hello Pradeepji, दाजुभाइको कुरा हो, धेरै नलम्ब्याउँ होइन। यसो गरौँ, अब फिल्म चाहिँ ओके भयो, पेमेन्टको कुरा चाहिँ मेरो म्यानेजरसँग गर्नु है। म म्यानेजरलाई फोन दिन्छु है।
प्रदीपजी उहाँ अलिकति बिजी भइसिन्छ, पेमेन्टको कुरा मैले गर्ने हो। सरको रेट चाहिँ 20 हो, तपाईँहरूले कति दिन सक्नुहुन्छ? 18। 25मा त अघिल्लो फिल्म छोड्नु भयो उहाँले, 18 अति नै भयो। न तपाईँको न हाम्रो। यसो गरौँ, 1900 रुपियाँ र दुईवटा बियर गरौँ।
सुरुमै करोड हान्यो यार।
के गर्नु सर, रियल लाइफमै डबल रोल गर्नु परिरहेछ। फेरि म अलिकति बिजी छु, बेरोजगार छैन। आज 3वटा इन्टरभ्यू हो, एउटाले लिन्छु भन्दै थियो। मान्छेले सोध्छन् मलाई होइन, तपाईँ स्टार भएपछि इन्टरभ्यू दिनुहुन्न, इन्टरभ्यू दिनुहुन्न भन्नुहुन्छ। त्यसो होइन नि, इन्टरभ्यू लिने पनि त आउनु पर्यो। प्रायः म फोन चाहिँ हेर्दिनँ, मलाई मनै लाग्दैन। त्यही पनि कसको रहेछ, किराना पसले, यो 5 घन्टीमा उठाउने खाले परो। मैले क्याटेगोराइज गरिदिएको छु सर। जस्तो 2 घन्टीमा उठाउने परिवारको फोन, साथीभाइको फोन 3 घन्टीदेखि 4 घन्टीसम्म, डिपेन्ड गर्छ खाने खालको हो कि खुवाउने खालको हो। एकै घन्टीमा उठाउने भनेको कि रिमाको हो कि बिमाको हो। जिन्दगीको सहारा भनेकै यिनीहरू हुन्। बाँचुन्जेल रिमा, मरेपछि बिमा। अनि मलाई धेरै प्रश्नहरू आउँछ होइन, अनि प्रश्नहरूमा सोध्नु भएको हुन्छ तपाईँले गाली खानुहुन्छ, गाली खानुहुन्छ, के गर्नुहुन्छ? पाचन प्रणाली अलिकति स्ट्रङ छ नि त मेरो, पचाइदिन्छु। अनि धेरै नै गाली आयो भने के गर्नुहुन्छ भन्नुहुन्छ, मेरो विकल्प छ नि त। धेरै नै गाली आयो भने के गर्न सकिन्छ? एउटा कानले सुन्ने, अर्को कानले नि सुन्ने, विकल्प छैन नि त। एकचोटि मलाई सोध्नु भएको थियो तपाईँ डाउन टु अर्थ हुनुपर्छ, डाउन टु अर्थ हुनुपर्छ स्टार भएपछि भन्नुभयो। मैले बुझिनँ। मैले सोधेँ अनिल राईलाई, उहाँले भन्नुहुन्छ आम्बो, डाउन टु अर्थ हुनलाई टाउकोले भुइँमा टेक्ने, खुट्टा मासतिर फर्काउने भन्नुहुन्छ। अनि 2 दिनसम्म डाउन टु अर्थ भएँ, अलि बढी नै भएछ होला, अहिले मेरो फर हेड्सहरू अलिअलि दुखिरहेछ। अनि मान्छेले क्वेसन गर्छन् तपाईँ त घुम्न जानुहुन्छ, डुल्न जानुहुन्छ, अनि कलाकारहरू बाली जान्छन्, बाली जान्छन् भन्छन्। जान्छन् त बाली, कौन सा ठुलो कुरो हो? मसँग पैसा हुन्थ्यो भने बाली मात्रै होइन, बाली, सुग्रीव, हनुमान, राम, लक्ष्मण, अयोध्यासम्म जान्थेँ म। अनि अरू अरू पनि क्वेसन गर्नुहुन्छ, जस्तो सङ्गतको, स्टारको सङ्गत स्टारसँगै हुन्छ, हुनुपर्छ भन्नुहुन्छ होइन। मेरो पनि सङ्गत मात्रै होइन, धेरै समय मैले स्टारसँगै स्पेन्ड गरिरहेको हुन्छु। जस्तो खुट्टामा गोल्ड स्टार, अनि क्रिकेट पनि हेर्छु, क्रिकेटमा मेलबर्न स्टार, घरमा इलेक्ट्रोनिक्सको सामान छ हिमी स्टार, अनि त्यो सँगै बसेर हेर्न नआउने फिल्ममा के स्टार हुन्छ अरे नि, उहाँहरूसँग चाहिँ अहिलेसम्म मेरो सङ्गत भइसकेको छैन। अनि हरेक कुरा मेन्टेन गर्नुपर्छ कि स्टारहरूले, सुपर स्टारहरूले मेन्टेन गर्नुपर्छ। पपिजहरू पाल्ने, इन्स्टामा लाइभ जाने, त्यो मात्रै नभएर मेनिक्योर पेडिक्योर, बर्थडे छुटाउनै भएन, भोलि न्युज आउँछ सेयर गरेर thank you भन्नै पर्यो, माइडी हाल्नै पर्यो। माइडी हाल्ने हो भन्दैमा माइडीमा बोयफ्रेन्डको टिकटक त हाल्नु पर्दैन नि, मान्छेहरू त्यो पनि हालिदिरहेछ। औ फेरि मेन्टेन गर्ने कुरामा धेरै कुरा मेन्टेन गर्छु नि त, खानेकुराहरू, चिल्लोजहरू, पिरोजहरू, मासुजहरू, स्विट्सहरू, नो वे, दाम पनि त छैन नि मसँग। लगाउने कुरामा अझै मेन्टेन। अस्ति एकजना नायिका, नवनायिका मैले देख्दा देख्दै, अब खास स्टारहरू त सपिङ गर्नलाई मलमा जाने हो, बिहे गरेर जानुपर्छ भन्ने पनि छैन। एकजना नायिका जानुभयो फुटपाथमा किन्दै हुनुहुन्थ्यो मोजा, एकजनाले ठ्याक्क देख्यो। मैले भने के गर्नुभएको, तपाईँ त स्टार हो, देख्ने मान्छेले के भन्छ? नवनायिका भेटिन् यस्तो अवस्थामा रत्न पार्कमा बार्गेनिङ गर्दै भन्छन् मोजामा 20 रुपियाँ घटाएँ, सादा जीवन उच्च विचार, के होइन विचार, बचेको 20 रुपियाँको काउली लिएर जानु छ। अब 18 रुपियाँको काउली 2 रुपियाँको धनियाँ हाल्नै पर्यो। फेरि मोजा लगाएको मोजा हप्तामा 3 दिन आमाले, 3 दिन छोरीले, बचेको एक दिन शनिबार बाउले खुट्टामा लगाएर फुटसल खेल्न गइरहेको हुन्छ। मेन्टेन चाहिँ गर्नुपर्छ। अनि अस्ति मलाई एउटा फिल्मको अफर पनि आएको थियो, रिमाको बायोपिक फिल्म भन्ने। अनि डिरेक्टरले भन्नुभयो स्ट्रगलको पार्ट चाहिँ सुटिङ भइसकेको छ, सक्सेसको चाहिँ कुरिरहेको छौँ भन्नुभएको छ। ओ मेरो प्र्याक्टिसको टाइम भएछ, अवार्ड विनिङ स्पिचको। लगातार 3 वर्षदेखि गरिरहेको छु, पाइरहेको छैन। फेरि पछि थाहा भयो अवार्ड पाउनुलाई त फिल्म गर्नु पर्दो रहेछ।
अलि पहिलेको कुरा हो, एकजना नायिकाले अवार्ड पाउनुभयो। अवार्ड पाउने बित्तिकै उहाँको reaction, first of all I want to thank my mom, thank my dad, माइला अङ्कललाई पनि thank you. मैले सोचेँ किनेर पाएको जो चिजमा रुनु त पर्थेन होला। अनि म स्पोर्ट्सहरू पनि खेल्ने गर्छु प्रायः होइन। फेरि म शरीर पनि मेन्टेन गर्नु पऱ्यो, जिमहरू खासै म जाँदिनँ। म चाहिँ गेम खेल्छु ग्राउन्डमा गएर होइन, अनि मोबाइलमा पनि होइन। म अर्ग्यानिक खालको गेमहरू खेल्ने गरेको छु, जस्तो Risu, you want some popcorn?
Of course, I would love to.
But this is not full, this is हारे। अनि स्टारहरूले चाहिँ स्टारसँगै फोटो खिच्नुपर्छ भन्ने कुरा रहेछ होइन। सो रिमु, म रिचासँग फोटो खिच्छु, तिमीसँग होइन। एक क्लिक रिचाजी।
हजुर,
Okay, no caption, hashtag BFF, hashtag छिटै सँगै फिल्म गर्दै, पोस्ट, thank you.
एकै नजरमा यो दिलमा बास भएपछि, बास गरेकै मान्छे खास भएपछि, 11 पर्दा लाएको माया जुनी जुनी भन्थी, बोल्नै छोडी मोरी 12 पास भएपछि। तपाईँको जिन्दगीमा सबैभन्दा बढी मेहनत गर्न परेको दिन कुन हो? मेरो चाहिँ कक्षा 10 को परीक्षा, परीक्षाभन्दा अघिल्लो दिन कम्ता मेहनत हुन्छ त्यो दिन। कमिला जत्रो अक्षरमा चिट बनाउनु पर्यो, लडाइँको मैदानमा गइसकेपछि हतियार त बोक्नु पर्यो। अर्को मेहनत, सेन्टर कहाँ पर्यो, सेन्टरमा चिनेको को छ, चिनेको मध्ये कुन चाहिँ टिचर नाता पर्छ, यदि नाताले छुँदैन भने अर्को नाता लगाउनु पर्यो, पार्टीको नाता भन्न लगाउनु पर्यो। हाम्रो केटाले पढ्नु चाहिँ पढिया छ, पास पनि हुन्छ, त्यही पनि परीक्षा बेला हो, आत्तिन डराउन सक्छ, यसो रेखदेख गरिदिनु पर्यो। तपाईँले भनेपछि त्यति नगरौँ ल त भने सरले इक्जामभरि अनुहारै देखाएनन्। पछि भेट भएर भन्दै थिए, भाइसँग भेटघाट मात्रै नभएको हो, च्यानल चाहिँ मिलाइरहेको थिएँ। त्यही पनि बल्ल बल्ल इक्जाम सकियो। सकिएको भोलिपल्ट छाती यत्रो। प्रधानमन्त्री जित्दा के फुइँ लाइन्छ र त्यति फुइँ छ हामीसँग। फुइँ लगाएर मात्रै भएन, 10 वर्षको छुटकारा त छ, तर रमा म्याडमलाई त नदेख्न पाइने भयो। अब केही छैन, बिपी सरको पाइपको झटारो पनि त खानु पर्दैन नि। अब इक्जाम सकिएको भोलिपल्ट दुई हात जोडेर नमस्ते, राम्रो आइदियोस्, राम्रो आइदियोस्, राम्रो आइदियोस्, सकेसम्म सामसुङ, भिभो र ओप्पोको आइदियोस्। बल गऱ्यो बल गऱ्यो, 5 दिनपछि बल्ल मोबाइल हातमा पर्छ। मोबाइल हातमा परेपछि फेसबुक खोले, फेसबुक विष्णु प्रसाद गौडेल, म्यासेज आयो, दाइ भोलि 4 बजे दुध ल्याइदिनु है।
खायो बिहिनु खायो।
अर्को मेसेज आयो फेरि, सर भोलि ट्युसन कति बजे? मान्छेको अनुहार यो नामले गर्दा सुहाएन जस्तो लाग्यो। अनुहार त मेरो सुनौली नकट्ने जस्तो छ, तर नाम चाहिँ विदेशी नै राख्छु, मेक्सम। भोलिपल्ट बाइकमा खुट्टा राखेर दुईटा औँला अगाडि राखेर प्रोफाइल पिक्चर चेन्ज, कमेन्ट त गुटु टुटु नाइस पिक। तीमध्ये एउटा कमेन्ट खोलेर हेरेँ, बिछट्टै राम्री मेरा बाबा, अति राम्री। बोल्न मन लाग्यो, सुरु गरेँ, के गर्दै? खाजा खाँदै। खाजामा के खाएको? रोटी सब्जी। ए मेरो पनि त्यही बेस्ट हो। अनि खानामा सादा दाल भात। ए मेरो पनि बेस्ट त्यही हो। अनि हिरोमा नि हिरोमा शाहरुख मनपर्छ। ओ my God, मेरो पनि त्यही हो। तर सलमान पनि मनपर्छ।
आजबाट मलाई पनि सलमान मन पर्न थाल्यो। अब उसले सोधी, तपाईँलाई फिल्ममा चाहिँ कुन चाहिँ मनपर्छ? लौ फसाद, मैले जिन्दगीमा हेरेको त पाले दाई मात्रै हो। अब भन्यो भने बिग्रिन्छ कि भन्ने भयो, जुक्ति लगाएँ। अब यत्रो सबै कुरा मिल्दै आएपछि यो पनि पक्कै मिल्छ, तिम्रो जुन मेरो पनि त्यही
बाटो।
बोल्दै गयो। भोलिपल्ट फेरि कन्भर्सेसन सुरु गर्नु पर्यो। कोसँग बिजी हो? छैन बिजी। अनि मेसेज गरिनौ त? तपाईँले गरिसिन्छ भनेर नि। बाटो खाली छ है। म पक्का भएँ बाटो खाली छ। त्यसपछि मैले 13 दिनको दिन प्रेम प्रस्ताव राखेँ। फ्याट्टै रिप्लाई आयो। यसो हेर्छु, ओहो, मेरो हरेक कुराको डिसिजन बाबाले लिइसिन्छ, बाबालाई भन्छु यो भन्छु। अब बाबालाई गएर प्रपोज गर्ने मैले, त्यही पनि पहिलो माया हो, अलिकति मेहनत त गर्नु पर्यो। गएँ बाउ खोज्दै, सरकारी कर्मचारी रहेछन्। अब यिनलाई मौखिक भन्न सकिन्न, लिखितै दिउँ भनेर एउटा पत्र लेखेँ। श्रीमान नन्दकुमारज्यू, सम्भावित फादर इन ल, विषय अनुमति पाऊँ भन्ने बारे उपरोक्त सम्बन्धमा म यस पिपलचोक निवासी गौँगोरो वर्णको 21 वर्षीय युवकले तपाईँकी छोरी मन पराएको हुँदा हामी प्रेममा पर्न पाऊँ भनी यो निबन्ध लेखेको छु। लेटर लिएर गएँ, गएर देखाएको बुढा सुरुमै जर्किन्छ नि, ए मिति लेखेको खै। अब प्रेम प्रस्तावमा मिति लेख्नुपर्छ जस्तो त लागेको थिएन। बाहिर गएर डुलेर फेरि आएँ, लगेर दिएको, फेरि जर्किन्छन्, ए प्रक्रिया पुरा नगर्ने, टिकट टाँसेको खै। मैले 1000को नोट त्यो खामको मुनिपट्टि राखेर दिएँ। उहाँले सुट्ट झिक्नुभयो, ल तपाईँको काम भयो, तपाईँ जाँदा हुन्छ भन्नुभयो। म सरासर आएँ र भने, ल तिम्रो बाबाले पास गरिदिनु भयो, अब हामी प्रेमी प्रेमिका। ठाउँको ठाउँ निकनेम राखियो। मैले राखेँ स्विटु, उनले राखिन् मेलो बाबा। लभ परेपछि त गीत पनि सुनु सुनु लाग्ने, उडिरहेको चरा हेरे पनि त्यसलाई टिपु टिपु लाग्ने, गीत गजल सायरी सबै मेरै लागि हो जस्तो लाग्ने। भनिदिन्थे, चखेवाको जोडी देख्दा तिमीलाई सम्झिन्छु, एक एक पाइला टेक्दा तिमीलाई सम्झिन्छु, यो मुटुकै भए पनि रानी बनाउँछु, दुई सन्तानकी ममताकी खानी बनाउँछु। खाली ठाउँ देख्नै हुन्थेन, लेखिदिइहाल्थेँ M plus B। रेडियोमा फोन गर्थेँ, अब बज्ने जुनसुकै गीत भए पनि सर्वप्रथम तपाईँलाई, दोस्रो प्रथम मेरो प्राविधिक मित्र, त्यसै गरी स्पेसल्ली मेरो बीलाई सुनाउन चाहन्छु। कार्यक्रम सञ्चालकले पनि भनिदिने, अल राइट, अबको क्रममा भने मिक्समजीको रोजाइमा रहेको यो गीत यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। गीत बजिदिन्थ्यो के, मेरो जीवनबाट जानी भएछ।
2 करोड।
ठुस्स परिन्। भेट्ने कुरा भयो, भेट्नलाई टक्क बाइक लिएर गएँ, पछाडि उनलाई राखेँ र गयौँ। हरेक दिन नयाँ बाइकमा, हरेक दिन नयाँ बाइकमा, एक दिन साइकल लिएर गएँ। उनले प्रश्न गरिन्, मेलो बाबा सुन्छु न, तपाईँले त हरेक पटक फरक फरक बाइक ल्याइसिन्छ, आज किन साइकल ल्याएको? अब मैले भन्नु त भएन नि, छरछिमेकका साथीका बाइक जति भ्याइए भन्नु त भएन, मेन्टेन गर्नु पर्यो। घरमा 15-20वटा बाइक छ होइन, अनि अक्कल बक्कल बम्बे बो गरेर चलाएर हिँड्छु। अनि साइकल चाहिँ कहिलेकाहीँ मर्निङ वाक निस्किँदाखेरि लिएर हिँड्ने हो, भन्नुभयो भने फेरि त्यो चटपटे दाइको खोल्नु भएन। त्यसपछि अब के गर्ने के गर्ने भन्दा 2 दिनपछि फेसबुक यसो चलाएर हेरेको, अर्कैसँग फोटो खिचेको देखेँ। मलाई झन्का छुटो, के गरे कि तिमीले यस्तो गर्ने, अर्कैसँग फोटो खिच्न मिल्छ? उसले भन्छ, सुन्छु न मेलो बाबा, अब तपाईँ यसरी घरतिर डुल्दा क्यार्दा तपाईँसँगै हो फोटो खिच्ने, बाहिर जाँदा मात्रै उसँग हो। ए भनेपछि तिमी पनि काम रेडी निस्क्यौ।
स्थानीय तहमा एउटासँग लपक्क, केन्द्रीय तहमा अर्कोसँग लपक्क। त्यसपछि बोलचाल बन्द भयो। गीत बजेको सुन्दा पनि फोर्दिउँ फोर्दिउँ लाग्यो जस्तो लाग्न थाल्यो। कतै जोडी देखे पनि 100मा फोन हानिदिउँ हानिदिउँ जस्तो लाग्न थाल्यो। झोक्राएर बसिरहेको थिएँ, पछाडिबाट माताश्रीले भन्नुभयो, ए पारी गर बिहा छ जानु पर्दैन। ए जान्नमा किन जाने, बढी कुरा नगर, समाजले भन्ने कुरा हुन्छ, मुख देखाउनु भए पनि यो 1005 रुपियाँ हाल्दैछु लिएर जा। जबरजस्ती गर्नुभयो, म लिएर गएँ। गेटमा छिरेको त बिकै बिहे रहेछ त्यो दिन। मुख देखाउन गएको मान्छे मुखै देखाउन नआउने भइसकेँ म। स्वाट्ट निस्केँ बाहिर। माया पिरती आफ्नो ठाउँमा छ नानी, हिसाब किताब त बराबर गर्न पर्यो। ऊ बेलामा तिम्रो बाबुलाई 1000 रुपियाँ राखेको थिएँ, यो बेलामा 1000 रुपियाँ झिकेँ। 5 रुपियाँ राखेँ, खानु मन त थिएन, यति यति बजाएँ, पञ्चे बाजामा एक फन्को नाचेँ र निस्किँदै थिएँ। एउटा राम्री मान्छे लेङ्गा उचाल्दै उचाल्दै हिँड्छिन्। उनलाई देखेपछि जिन्दगीमा दोस्रो पटक मलाई पहिलो माया भयो। चिया अहिले मेरो पेसा हो र राम्रो कपडामा चिया बेच्नु मेरो बाध्यता। यो बाध्यतासँग जोडिएको कहानी सुरु हुन्छ यसरी। कुरा चुनाव ताकाको हो। चुनाव आयो भनेपछि गाउँघरमा नाच गान रमझम रमाइलै रमाइलो, विदेशमा उठे जस्तो हुन्छ आफूलाई। हिजोसम्म बाटो फोहोर थियो, आज पिच रोड भइरहेछ। पछि थाहा भयो फेरि, अब अनुमान लगाइयो यो टिकट हाम्रै एरियाको मान्छेले पाइसक्यो रे। ढुक्क भए, पोस्टर भित्तामा सजाइन्छ, 9-10 थाक बजाइन्छ। यता मासु उता मासु, दाँतमा अड्केको मासु पनि मासुले कोट्याउनुपर्छ। केही गरिकन घाँटी दुख्यो भने घाँटी कुल्ला गर्ने बियरले। खोज्दै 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 गएको टिकट त हाम्रै घरमा पो आएछ, बाउले पाएछन्। टिभी हेर्न खोज्दा रिमोट नपाउने बाउले टिकट पाएछन्। मैले सोधेँ, होइन कसरी पाउनुभयो टिकट? अब लिन्न लिन्न भनेको थिएँ, जबरजस्ती गरेपछि नलिन नि भएन फेरि। अनि कसरी पाउनुभयो त भनेको एउटा कागजको टुक्रो दिएको, मलाई त टिकट दिए भन्नुहुन्छ। के टुक्रो भनेको? तल्लो खेतको लाल पूर्जा। तैपनि खुसी त लाग्यो। अब समिति बाँडफाँड गरियो, घिउ समिति, चामल समिति, खसी समिति, रक्सी समिति। हिँडियो प्रचार प्रसारमा, जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ। खुसी किन लाग्यो भने आज सांसद, भोलि मन्त्री, त्यसपछि त स्वकीय सचिव। खुसी धेरै बेर टिकेन। अर्को पार्टीले टिकट मामालाई दिएछ। हाम्रो पक्षका ड्याडी, विपक्षका मामा, बीचमा परिने आमा। प्रचार गर्दै हिँडियो, नमस्ते नमस्ते केटाहरू, कोही बेरोजगार रहेनन्, अब सबै रोजगार। एउटा बाजेकोमा पुग्यो, बाजे यसपालि भोट चाहिँ हाम्रै ड्याडीलाई हाल्नुपर्छ है। पोहोर पनि हाल्या हो बाबु, यो साल त हाल्नु पर्यो नि, भोट त हाल्नुहुन्थ्यो बाबु, जितेर जान्छन् अनि नाकमुखै देखाउँदैनन्। यही पिर गर्नुहुन्छ भनेर यो पटकबाट हामीले भोट हालिसकेपछि भिडियो कल गर्न मिल्ने मोबाइल दिँदैछौँ। बिहानै नाकमुख बेलुकै नाकमुख। त्यसपछि प्रचार गर्दै गर्दै गएको भ्यालेन्टाइन आयो, गर्लफ्रेन्डलाई भेटाएको थिइनँ, भेट्न भनेर गएँ। भ्यालेन्टाइनको गिफ्ट खै? अहिलेको जमानामा भएको भए लभ डायरी देखाउँथेँ। त्यो बेलामा मैले गिफ्ट दिएँ चुनावमा लगाएको टोपी र टी सर्ट। भोट चाहिँ मेरै बाबालाई हाल्नुपर्छ है भनेको ठुस्स पर्छिन्।
क्षेत्र फरक परेछ। त्यो दिन थाहा भयो, लभ गर्दा गर्दै आफ्नै क्षेत्रमा गरे भए एक भोट त बढ्थ्यो होला। यो चुनाव प्रचार गर्दै गर्दै म घर गएँ थकित भएर। ढोकामा हेर्छु नङ पालिस लगाउँदै भित्र पठाउँदै, नङ पालिस लगाउँदै भित्र पठाउँदै, चुनावको प्र्याक्टिस घरमा भइरहेको रहेछ। अलि भित्र गएको आमा पनियो लिएर, उहाँ खास हाम्रो चुनाव मात्रै होइन, देश र जनताको मन पनि जित्नु भएको छ, खुसी छु। मिडियाको प्र्याक्टिस। अर्को कोठामा गएको बाउले टक्क कुर्सीमा बसेर घुरिरहेछन्। संसद भवनको प्र्याक्टिस।
5 करोड, 5 करोड।
अहिले घरमा बोलीचाली परिवर्तन। पहिले पहिले आमाले खाना बोलाउँदा रोटो पाकिया छ, चिसो हुनसक्छ, खाएर जाओ भन्ने मान्छे अहिले के भन्नुहुन्छ? मान्य सदस्य र उहाँका सचिव, रात्रिकालीन भोजनका लागि 10 मिनट छुट्याइएको छ। यताबाट ड्याडीको रिप्लाई खाना खाइसकेपछि, महोदय, भर्खरै प्रस्तुत मस्यौरामा केही कमी देखिएको छ, सुनियोजित हो या भुलवश मस्यौराको पहिलो अंशमा नुनको कमी देखियो। म यसको स्पष्टीकरण चाहन्छु। समर्थनमा दिदीले र मैले थाल ठटायौँ। माहौलै चेन्ज। अहिले शौचालय जाँदा पनि मिनेटमा, 3 मिनेटमा, सधैँ जसो हुँदैन नि त। कहिलेकाहीँ कहिलेकाहीँ ल्यान्डिङ गर्न नपाउँदै टेक अफ गर्नुपर्छ। चुनावमा हिँडियो, साथीहरूले भने तपाईँको ड्याडीलाई नै जिताइन्छ। भोटिङको दिन आयो, चुनावमा यसो हेर्छु मामाका मात्रै मान्छे छन्, हाम्रा मान्छे तितर बितर। ए भोट हाल्न पर्दैन भनेको चिन्ता नलिनु न, जित्न त ड्याडीले जितिन्छ, तर एउटा प्रब्लम भएछ। के? हामी केटाहरूको भोटिङ कार्डै बन्या रहन्छ। चुनावमा दिएको नाराले धेरैलाई छोएछ। चुनावमा भनियो सकेभन्दा बढी भोट गरौँ, सकेभन्दा बढी भोट गरौँ। त्यो कुराले छोरो होला, भोट हालेका जतिले एउटा मतपत्रको पछाडि पाँच पाँच छाप लाएर हिँडेछन्। नतिजा आयो, ड्याडी थोरै मत अन्तरले, ए सरी थोरै मतले मात्रै हार्नुभयो, 3 भोट। मैले सोचेँ 4 भोट हुनुपर्ने हो, कसरी चाहिँ 3 भोट भयो? यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ चुनावमा कहिले कहिले, झुकिएर आफ्नै ड्याडलाई भोट हालिन क्या हो मैले। नतिजापछि बाटोमा हेर्दै थिएँ, पोस्टर देखेँ, यो मान्छे त चिनिया चिनिया जस्तो लाग्छ, ए ड्याडी पो हो त है। अब अन्धकार भयो जीवन, विकल्प केही रहेन। मामाले एउटा रोजगारको योजना ल्याउनु भयो, त्यही बिचमा मैले चिया पसल थापेँ। चिया पसल थाप्नुको कारण छन्, पहिलो कुरो बार्गेनिङ गर्न मिल्दैन। साँझको बेला छ दाइ, 19 रुपियाँको चिया खाउँ न भन्नु मिल्छ? अर्को कुरा अफर लगाउनु पर्दैन, चिया खानुस् अफरमा त यो अफरमा त्यो भन्नु पनि परेन। तेस्रो मुख्य कारण, विश्वभरिको समाचार सुन्नलाई अब रेडियो र टिभी खोल्नु पर्दैन, चिया पसल खोले पुग्छ। 4-5 वर्षसम्म चिया पसल खोलेपछि एकजना फेरि अर्को प्रतिनिधि आउनुभयो र उहाँले भोट माग्न थाल्नुभयो। यो पटक म उठ्या छु, यो पटक म उठ्या छु, मलाई भोट हाल्नु होला, किनभने म तपाईँलाई चाहिने मान्छे हो। म हालसालै जेल परेँ। ए भाइ नमस्ते गर। संस्कार सिक भाइ, जेलबाट निस्केको मान्छेलाई सम्मान गर्नुपर्छ। सीताराम दाइ नमस्ते। कुनजना दिदी पनि आइदिएको। कालाबजारीको केसमा मलाई जेल हालियो। जेल परेपछि थाहा भयो मैले गरेको काम ब्ल्याक रहेछ। जेलबाट निस्किन पाएको छैन। ब्ल्याक टी खानुहुन्छ, त्यसका मुखमा तातो चिया। मैले अहिले कालो अङ्गुर पनि व्हाइट सिमेन्ट लगाएर खाइरहेको छु। ठुला माछा फस्ने समस्या रहेनछ अहिले। अहिले फस्ने भनेको हामी जस्ता साना माछा रहेछ। हामी सानो माछाको व्यथा सुन्नु छ। अब कुरो ठुल्बाको, ठुल्बाका पालामा जिल्ला स्तरीय परीक्षा दिनु भनेको भाग्य। एसएलसी त फाट फुट। ठुलाबालाई टपर भनेर सम्मान गरियो। यसो डाटा हेरेको पास भएको ठुलबा मात्रै रहेछन्। पास गरेपछि गोर्खापत्रमा नाम आउँछ। नाम आएपछि गाउँभरि हल्ला, ए फलानाका छोराले त एसएलसी पास गरेछ तेस्रा डिभिजनमा, अब केटाको बिहेको कुरो चलाउनु पर्छ। तिनीहरूलाई के थाहा ठुलबाले बिहे गरेपछि एसएलसी दिएका हुन्। अहिले पढे लेखेका मान्छेको कमी छैन। बिहान मर्निङ वाक यसो निस्क्यो भने चारजना टपरसँग ठोकिन्छ, टपरसँग टक्कर। तर पढेर के गर्नु? सकेपछि सबैभन्दा पहिले गर्ने भनेको काम के हो? काम खोज्ने काम। म पनि तीमध्येको एक हुँ। गएँ सुरुमा काम खोज्न मेन पावर गएको, भाइ हाम्रो जागिरमा दाजुभाइ दिदीबहिनी भन्न पाइँदैन, नाता लाउन म पनि थोडी आएको हो र। पछि पो बुझ्दै गएँ, भाइ कम्पनी चलेन भने परिवारकै सदस्य उडाउन सक्नुपर्छ।
करोड।
रगत हुन् हजुर, झिँगा होइनन्, सित्तैमा उडाउन सक्दिनँ म, जागिर गरिनँ त्यहाँ। त्यसपछि गएँ ब्याङ्कमा जागिर खान। ढोकैमा कति राम्री मान्छे राखेका, रिमु जस्तै। भित्र छिर्ने बित्तिकै आमामामामा खलखल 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 भइसक्यो नि म त। म कन्फ्युज, जागिर मागौँ कि हात? एकै नजरमा माया बस्यो है, त्यही बेलामा हाकिम पस्यो है। हाकिमलाई कागज देखाएँ, सबै ठिक छ, भाइको एक्सपिरियन्स भएन भन्छन्। अर्को ब्याङ्कमा गएँ, भाइको एक्सपिरियन्स भएन भन्छन्। ए पहिला काम देऊ न एक्सपिरियन्स हुनलाई। थोरै झगडा पर्यो र हाम्रो लोनमा कुरा मिल्यो। उहाँले 4 कुइनो लोन दिनुभएको छ, ब्याजसहित फिर्ता गर्न बाँकी छ। त्यसपछि गएँ म स्कुलमा, मास्टर्स पढेको मान्छे मास्टर त बनुला। इन्टरभ्यूमा सुरुमै भन्छ छोराछोरी छ कि छैन। यस्तो कलकलाउँदो मान्छे छु, बिहे त भएको छैन, छोरछोरी कहाँबाट हुन्छ, त्यसो भए जागिर हुँदैन भन्छन्। पछि पो बुझ्दै गएँ, आफ्नै छोराछोरी जम्मा गरेर स्कुल चलाइरहेको रहेछन्। उनीहरूको आफ्नै नारा रहेछ, हामी बनाउँछौँ हाम्रा केटाकेटीको भविष्य। रन्धनिँदै बाटोमा हिँड्दै थिएँ, एउटासँग ड्याङ्ग ठोकिएँ। ओ भाइ आँखा छैन, काम छैन तिम्रो? आमा यसलाई कसरी थाहा भयो? मनको पीडा यसै बुझिँदा रहेछन्। घर गएँ, जागिर होइन बिजनेस गर्छु। ड्याडी म अब बिजनेस गर्छु।
ए ताइन तुइका कुरा नगर, यो बिजनेस सिजनेस गर्न पर्दैन, सानो व्यापार गर भन्छन्। बाउको बिँडो थान्नलाई किराना पसल खोले, हाम्रा छिमेकी कमाउन दिँदैनन्, खुट्टा त तान्न पर्यो। आज पसल सङ्ख्या 1, भोलि उठ्दा 9 भइरहेछ पसल सङ्ख्या। सानो सियोदेखि सिमेन्टसम्म बेच्न सुरु गरे, नाफा हुँदैन। पछि पो थाहा पाएँ त मूल मन्त्र व्यापारको त सर्टेज पो रहेछ। लुकाउँदै बेच्दै लुकाउँदै बेच्दै तैपनि नाफा हुँदैन। भाग्यले त्यति बेला आइदियो नाकाबन्दी। के खोज्छस् बिह्नु मौका, बेला यही हो। चामल लुकाएँ बेचेँ, दाल लुकाएँ बेचेँ, नाफा बढ्दै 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 गइरहेको थियो, तर सबै कुरामा नाफा नहुने रहेछ। ट्रकका ट्रक प्याज झारेको 2 महिनापछि यसो हेर्छु त टुसा पलाएर करेसाबारी भइदिएछ। 8-10वटा रिचार्ज कार्ड पनि सिरानी मुनि लगेर लुकाएँ, भाउ बढ्दो रहन्छ। मुख्य फाइदा रहेछ पेट्रोलमा। मिनरलका पानीका बोतलका पानी फाल्यो, पेट्रोल भर्यो, 500मा बेच्यो। यति नाफा भयो, यति नाफा भयो, यति नाफा भयो, अझै तेल ल्याउँछु भनेको सर्लकै बेचेर भ्याएछु। मैले 500मा बेचेको मैले 1000मा किन्नु पर्यो पछि। ग्यासमा उस्तै नाफा, किन्छौ भने डबलमा ग्यास, नत्र भने स्टप ठ्यास ठ्यास। सानोतिनो व्यापार गर्दै थिएँ, कुन चाहिँले सुइको लाएर हुल्दिए मलाई। जेलमा परेपछि बल्ल थाहा पाएँ मैले खास कुरो के रहेछ। प्याजमा ब्याज जोडेर नाफा खाने म फसिएँ, कालो धनमा भवन बनाउनेहरूलाई मस्ती। ट्याक्सीको तेल छल्दा म फसिएँ, ट्याक्स नै छल्नेहरूलाई मस्ती। आलु, काउली, गोलभेडा तरकारीको विषयमा चुहावट गर्दा म फसिएँ, सरकारीको विषयमा चुहावट गर्नेहरूलाई मस्ती। तर शुद्ध मन र धनले काम गर्यो भने के सफल हुँदैन, उदाहरण भगवानहरू हुनुहुन्छ। Thank you so much.